Thank you, I love you too. हेर्नु त मेरो आनी दिदी त्यहाँ ध्यानमा बसे जस्तै लाग्यो मलाई त। जति जे भने नेपालको अन्डा भने नेपालकै अन्डा रहेछ ल। हाम्रो पोथीले पारेको अन्डा, यो केले पारो कुन्नि ठुस ठुस। अनि यतातिर कस्तो राम्रो पहाड, नेपाल नेपाल जस्तो लाग्यो है। यस्तै त छ नि हाम्रो नेपाल पनि, कति सुन्दर छ नि। ला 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 माया साटौँ है। के भयो रे मामा? त्यहीँ नाच्नेरै पार्दैछ क्या फेरि। यो के बनाएको बुढी मेरो लागि हो? सेकेन्ड बुढी
होइन, म अर्को बहिनीको।
ए अर्को बहिनीको हो।
अनि दिदी दिदी बिसी छु नि।
दिदी मोटायो है तिमी, भ्यागुल्ली भयो, भ्यागुल्ली भ्यागुल्ली भ्यागुल्ली, गाला ठुलो भयो।
अनि कति मोटा छ। भेकुली मिनी के हो? आँसु आयो।
राम्रो राम्रो गर्दै जानु।
Thank you माइजू। ल देखाइदिनु पऱ्यो नि माइजूले के दिनुभएको छ भनेर। पक्नु। चतर चतर।
कतिजना भने डोनालाई ल्याएर के गर्छ तिमीहरूले, डोनाले गर्छ के? तर जुन त्यो हाम्रो 16 तारिकको कार्यक्रममा देख्यो नि त डोनाको मल्टी ट्यालेन्ट।
गर्नु हङकङमा रमाइलो गर्नै पर्यो। इच्छा मेरो एउटै छ, एउटै हे भगवान, सबको मुखमा देखु मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। सुन्नु भएको छ यो हाम्रो आनी सोइङटोलमा दिदीले गाउनु भएको छ नि मुस्कान भनेर छ, युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ। यति दामी, यति दामी लिरिक्स छ, यति दामी गीत छ यो। अब यो म बयानै गर्न सक्दिनँ। सो सबैजनालाई वान्स अगेन भ्लगमा स्वागत गर्न चाहन्छु र आजको यो भ्लग चाहिँ स्पेसली मेरो दिदी आनी दिदीको लागि म डेडिकेट गर्न चाहन्छु, किनभने हामी बिग बुद्ध जाँदैछौँ। मैले धेरै सुनेको छु यो बिग बुद्धको बारेमा हङकङको। सो बुद्धसँग धेरै रिलेट पनि हुनुहुन्छ आनी, र म पनि पछिल्लो समय धेरै रिलेट भएको कारणले चाहिँ यो आजको स्पेसल भ्लग चाहिँ मेरो आनी दिदीको लागि डेडिकेट गर्न चाहन्छु। र जतिजना पनि बुद्धलाई मान्नुहुन्छ, बुद्धलाई विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि पनि यो स्पेसल हुनसक्छ। सो या आज अर्ली मर्निङ अब बिग बुद्ध जानुभन्दा अगाडि चाहिँ म मामा, माइजू अनि हाम्रो साली पनि हुनुहुन्छ अरे। सो सबै हामी मिक्स म्याक्स भएर जाँदैछौँ आज बिग बुद्ध। Let's see कस्तो छ बिग बुद्ध, आज कसरी हामीले भ्रमण गर्छौँ बिग बुद्धको। सो एकदम एक्साइटेड पनि छु। सो तपाईँहरू पनि आज म सँगसँगै बिग बुद्ध घुम्नु होला भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो चतर चतर फ्यामिलीलाई त अब लट्स अफ लभ भन्दै एउटा लाइक, एक सेयर, एक कमेन्ट दिन चाहिँ नबिर्सिनु होला। अलिअलि हङकङ डलर पनि झारेर जानुपर्ने हुन्छ मैले युट्युबबाट। सो एकदमै खुसी। अब बिहान बिहान चाहिँ भोक लागेको कारणले हामी ब्रेकफास्टको लागि आएको छौँ, कता हो थाहा छैन, अब सोध्नुपर्ने हुन्छ। ल माइजूले ल्याउनु भयो ब्रेकफास्ट। बे के महँगो महँगो ल्याउनु भयो माइजूले फेरि। मामा चाहिँ फेरि क्रिम रोल खाने रे, अचम्म छ यार। बुटोलमा खुब क्रिम रोल खानु होला के। ल बिहान बिहानै क्रिम रोल, यता के हो माइजूको के हो? ओहो यो माइजूको पनि के हो हेर्दै खै देखाउनु त राम्ररी। अबि साली के हो? Cream roll. यो साली पनि मामा जस्तै होइछ फेरि। Cream roll, cream roll. ल यात्रामा लागौँ अगाडि।
ना दादा।
नमस्ते जोरले, शुभ बिहानी बाबा। के राम्री राम्री हो यहाँ।
दादा रे दादा, दादा रे दादा, दादा रे दादा,
फुल है, फुल है। Thank you, I love you too.
I love you नभने नि, I love you
ए के भनेको थियो?
I love you भनेको थिएँ।
ए I love you भनेको थियो कि? किन हामी माया हुन सक्दैन र?
मनमा नै भयो।
कस्तो कुराहरू? तपाईँ चाहिँ अस्ति हुनुहुन्थ्यो सेवाहरू हस्। अब म कता जानु लाग्यो थाहा छ? एकछिनमा थाहा भइहाल्छ नि त।
त्यही हेरौँला हामी अहिले हेरौँला।
ल हस्, यसको लागि नि छ नि, धन्यवाद है। हेर्नु यहाँ मैले को भेटेँ बाटोमा, दिदीको नाम के हो?
हेलो, मेरो बिना लिङ्गदेन हो, अचानक बाटोमा भेटेकै भाइलाई।
लिङ्गदेन पूर्वको अबे धरान धनकुटा
यस, बिना लिङ्गदेन पूर्व नि, यस धरान ताप्लेजुङको म एकदम सधैँ सधैँ लिम्बुनी हो। यहाँ आउनु बुढानी, मेरो बुढानी बाटोमा भेटेको अचानकमा।
ल अबे ल दिदी भेना ल कति राम्रो।
तपाईँहरू दुईजना welcome welcome है, नयाँ नयाँ भेना पनि भर्खर हङकङ भर्खर दिदीको साथमा
ए भर्खर हङकङ आउनुभएको, ल बडो खुसी लाग्यो बडो। ल धरानलाई कतिको मिस गर्दै हुनुहुन्छ?
एकदम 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 होइन, कालो बुङ्गुरको मासु के अरे भनेर
ल एकदम कालो कालो सुँगुर खान्छ नि त त्यहाँ होइन?
कालो सुँगुर अरे। तपाईँको अहिलेको गीत त के हो, एकदम चलिरहेछ।
कुन याङमेनमा रक्ती मिसाउने?
याङमेनको रक्ती मिसाउने है, धेरै धेरै माया गरेछु लिम्बुनीहरूलाई, एकदम माया गर्नुभएछ हाम्रो डोना भाइले, एकदम लिम्बुनीहरूप्रति एकदम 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 लिम्बुनीलाई अझै माथि माथि पुर्याओस्, अनि भाइले पनि पुर्याइदिनु हो लिम्बूलाई, लिम्बूको गीतलाई, अनि लिम्बुनीहरूको लिम्बूको गीत अब लिम्बुनीहरूलाई पनि साथसाथै सँगै
हस्, धेरै माया गर्नुभएको छ है। ल हो, thank you. हस् ल हस्, म सक्ने म गर्छु है। ल हस् दिदी, धेरै खुसी लाग्यो भेटेर, भेट्यो।
सकेसम्म है। अचानक बाटोमा भेटेको भाइलाई खुसी लाग्यो, धन्यवाद।
ल हस्, सेवारो सेवारो सेवारो।
सेवा र सेवा सेवा र सेवा सेवा सेवा, बाई बाई।
ल हस् भेना, अब म लागेको। हस् बाई। हामी चाहिँ अब ट्रेन हुँदै अब जाँदैछौँ। मलाई त कस्तो जापानको याद आयो, जापान जापान जस्तो। तर जापान र हङकङमा एउटा फरक चाहिँ भेटेँ, के हो भन्दा जापानमा बोल्न पाउँदैन, यहाँ मजाले बोल्न पाइरहेको छु। अब सबै बोलेको छन्, म पनि अब के गर्ने त, बोल्नु परिहाल्यो होइन माइजू?
हो नि, बोल्नुपर्छ।
माइजू फेरि आज अनसोल्डमा हुनुहुन्छ। फेरि यो कलर, यो कपालको कलरसँग बडो म्याच गरेको यो अनसोल्ड। म पनि यस्तै खैरो बनाऊ कि के हो?
भएन नबनाउनु, हजुरलाई यत्तिकै ठिक छ।
ठिक छ है। माइजू चाहिँ एकदमै साई हो है फेरि। खै किन हो तपाईँ किन लजाउनुहुन्छ माइजू? मामा त लजाउनुहुन्न त।
बोल्न आउँदैन त्यही भएर।
ए हुन त मामा पनि सेम हो। अहिले चाहिँ बिस्तारै बिस्तारै अलिकति सङ्गतले अलिकति। यता फेरि साली साली, ओहो हातमा त के हो कत्रो ठुलो, साह्रै गाह्रो भएको आधा गर। आमा खै ए बाफ्रे, तिम्रा पनि कति राम्रा जिन्दगी हो। ल अब मामा माइजू साली भेना, अब हामी यो ट्रेन हुँदै कता जाने हो थाहा छैन। नौतुना आयो कि हो? गोरखपुर आयो। नौतुनाबाट रेल पक्रेको, अहिले गोरखपुर आयो। अब यस्तै छ हाम्रो कथा व्यथा। यता बोजूहरू रिसाउनु भयो कि के हो? बस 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 साली बस, तिम्रो लागि त म कसम। बस बस त्यहाँ। सालीको लागि भनेपछि त म उभिएर मात्रै होइन क्या, तिम्रो लागि त म 20 पनि खान रेडी हो, 20 है। बिग बुद्ध त आज के भयो यस्तो, केबल कार बिग्रेर हेर्नुहोस् त त्यहाँ थप्पै भएछ। अब यति धेरै टुरिस्टहरू, हामी पनि टुरिस्ट फसियो गाँठे, क्लोज पो भइरहेछ। ल आज हाम्रो बिग बुद्धको यात्रा चाहिँ यहीँ समाप्त, किनभने यो क्लोज भएछ, किनभने केबल कारहरू बनाउँदै हुनुहुँदो रहेछ। के गर्ने त, ऊ थप्पै छ। अब हामी सबैजना हेरेको हेरे बर्बाद। आज चाहिँ हाम्रो बिग बुद्धको यहीँ क्यान्सल होला जस्तो छ। Let's see. Cable कारको बाटो बन्द भए पनि हामी हिम्मत हारेका छैनौँ, हामी अझै पनि हिम्मत बचाइरहेका छौँ। अब यो निलो ट्याक्सीमा भए पनि जाने भन्दैछौँ। निलो ट्याक्सीमा जान चाहिँ हामी तिनजनालाई प्रब्लम छैन। हाम्रो मामा चाहिँ फेरि ठ्याक्कै मेरो मम्मी जस्तो, मेरो मम्मी जस्तै ठ्याक्कै बमिट आइहाल्छ। त्यसकारण मैले अब यहाँ भिक्स सिक्स के के दिनुपर्ने हो, अदुवा पदुवा सब दिन्छु है। ए मामा तपाईँ त ठ्याक्कै ठ्याक्कै मेरो मम्मी जस्तो भइसक्यो। के हुन्छ भन्नु त, के हुन्छ भन्नु त?
अब भोमिट हुन्छ गाडीहरू।
लाग्छ है गाडी है, यो गाडी पनि अचम्मको कुरा हो कि। ए माइजू प्लास्टिक बोक्नुभएछ
छैन।
अनि आफ्नो के हो र आफ्नो हिरोको लागि पनि यसो
यता हजुर।
ए हजुर हजुर धन्यवाद।
हजुरको हेरेर बसेको म।
यता हेर्नु न, ए तपाईँ अब आफ्नै हेर्नु ल।
नमस्ते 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 मेरो भाइलाई warm welcome in Hong Kong है।
ए हस्, thank you thank you thank you. Warm त साह्रै वार्म, ए साह्रै वार्म साह्रै वार्म।
हजुर सबै ब्याक गरी गरी सबै गीत नि हेरेको कस्तो रमाइलो लाग्यो।
ल हट welcome, धन्यवाद। कहाँबाट आउनुभएको?
हामी चाहिँ माथि मङ्की हिलतिरबाट होइन, बस्ने त आज चाहिँ
ए घुमेर आउनुभएको? ए बस्ने त्यतै।
क्याम्पिङ।
क्याम्पिङ?
हजुर,
बाफ्रे क्याम्पिङ।
अस्ति हाम्रो निर भाइसँग नै देखेको थिएँ भ्लगमा हजुरहरूलाई।
ए हजुर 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 हजुर। कता नेपाल घर कता?
हामी पोखरा,
बाफ्रे पोखराको मान्छे साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो।
स्याङ्जा पोखरा, स्याङ्जा पोखरा। Thank you.
हजुर हजुर। ल आज हामी चाहिँ बिग बुद्ध, उहाँ चाहिँ माइजू स्याङ्जाको, हामी बुटोल है, मिल्यो।
हजुरको चाड्ने आज? ए बिग बुद्ध, ए हजुर हजुर हजुर।
ल खुसी लाग्यो भेटेर।
ल thank you, कति खुसी लाग्यो।
हजुरको छोरी?
भदिनी छोरीहरू त आज टेस्ट भएर घरमै पढ्दैछ, सानो मात्रै आएको छ।
ए ए हो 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 हो, भदैनी हो। ए हजुर हजुर हजुर, नमस्कार सबैजना सबैजना।
हामी त कति हेऱ्यो।
ए हेलो, यता क्युटी, ल हेलो भनिदिनु।
नमस्ते गर्नु त। हिजो मैले हेर्थेँ नि भ्लग।
हेलो।
हिजो हेर्थेँ नि मैले राति भ्लग।
खै ह्यान्डसेक गरिदिनु, ह्यान्डसेक।
नाम के भन्दैन मैले दाइको भन्ने त।
डोना दाई ल हस्, ल खुसी लाग्यो, खुसी लाग्यो दादाहरू। ल पछि भेटौँला है, ल खुसी लाग्यो। ल हाम्रो गाडी आयो, कति करोडको गाडी हो यो थाहा छैन, तर आयो आयो आयो। ल हस् बाई गरिदिनु, ल हस् बाई बाई।
ल we love you मेरो भाइ, इन्जोय गर्नु।
ल ल ल हस् बाई बाई। ल जहाँ आइपुग्नु पर्ने त्यहाँ आयो। म त इन्ट्रान्स हानेको त छैन, तर नहान्दै पछाडिबाट हेर्नुहोस् कति खुसी लाग्यो। वाओ, म त मेरो आनी दिदीलाई देखेँ जस्तै लाग्यो। ऊ त्यहाँ ल हेर्नुहोस् अलिकति माथि, यहाँ चाहिँ अलिकति एन्टी लाइट परिरहेछ, एन्टी लाइट परिरहेछ है, तर ऊ त्यहाँ हेर्नु त, ल त्यहाँ हेर्नु त, मेरो आनी दिदी त्यहाँ ध्यानमा बसे जस्तै लाग्यो मलाई त, कस्तो मजाले। बिग बुद्ध अरे। ल यो चाहिँ हाम्रो इन्ट्रान्स। तपाईँहरूलाई आज बुद्धको मार्गदर्शन गराउने नै छु म आज। हेरौँ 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 कता जानुभयो मामा माइजूहरू। यता बज्यूले खिच्दै हुनुहुन्छ फोटो। अब जाउँ हामी, कति राम्रो। आहा, अलिअलि भोक पनि लाग्यो। अब यो रुख हेर्दा त के हो र, पातै नभएको रुख छ त, दाँतै नभएको मुख र पातै नभएको रुख त उस्तै उस्तै देखिँदो रहेछ।
बुढो भइसकेको कि त्यही भएर।
ओहो ल बुढो भयो यो। ए माइजू, तपाईँ के हो र?
हजुर, यो चाहिँ बुढो भइसकेको रुख हो। पहिला चाहिँ हजुर जस्तै थियो यो।
राम्रो थियो है, सर्लक्क पात परेको
पहिला जवानीमा हजुर जस्तै सर्लक्क राम्रो एकदम।
राम्रो थियो। अहिले बुढो भयो है, म पनि बुढो भयो माइजू।
बुढो भयो। कहाँ हजुर त भर्खर फक्रिँदै।
फक्रिँदै है।
अनि
ल ल माइजू पनि मेरो नेक्स्ट म्युजिक भिडियोमा चाहिँ खेल्नु नै होला जस्तो छ है यो तालले।
होइन, माइजू त कहाँ पाला आउनु।
के छ अरे? ल अब हामी यहाँ भोक लाग्यो, केही खान लाग्यो। अब हेरौँ यहाँ के के पाउँछ।
फिसबल खाने हो?
के अरे?
फिसबल सुमे मात्रै छ।
Fish ball, this fish ball. यो सामान खै के के हो के के हामीले सिक्नुपर्ने।
खाने भए
टी एग रे, यो चियामा, कालो चियामा पकाउने अन्डा, भित्र कालो हुन्छ अरे, साह्रै मिठो हुन्छ अरे।
भित्र कालो हुन्छ क्या।
एउटा दिनुहोस् त बजु, बजै एउटा अन्डा टी।
यो
त्यो होइन, त्यो रगत खाँदिनँ। ल बजै यो मलाई एउटा अन्डा टीमा पकाएको, एउटा अन्डा कालो चियामा पकाएको अरे। बाफ्रे, म त जीवनमै पहिलोचोटि खान लागेको लेसी। अस्ति त्यो थाइल्यान्डमा आनीसँग पिङ्क अन्डा खाँदाखेरि साह्रै भएको थियो। अब आज त त्यस्तो नहोला, किनभने कालो चियामा पकाएको अरे। हेरौँ न, कालो चियामा पकाएको टी अन्डा कस्तो हुन्छ। अबि सोच्दा पनि डर लाग्ने, तर खान्छु, मरे मर्छु। नेपालमा गएर खानु पाउने होइन, अब यहीँ त चाख्नु त पर्यो नि। त्यो मेरो मुख चाहिँ किन यस्तो भयो भनेको फेरि अमला खाएछु, अमला खान पनि डर लाग्छ। कहिले अमला काण्ड, कहिले काजु काण्ड, के के हो, मैले चाहिँ के काण्ड निकाल्ने। अब खानु पर्यो, खान्छु। जीवनमै पहिलोचोटि हेर्नुहोस् त सार्कको अन्डा। ओहो, यसले त के गर्ने हो मेरो शरीरमा थाहा छैन। अहिलेबाटै झन्झनाहट महसुस भइसक्यो, त्यही पनि म खान्छु, मरे मर्छु। एक बारको जुनी हो, मर्ने नै हो सबै। सार्कको अन्डा भनेको चाहिँ एनाकोन्डाको रहेछ, कति मिठो। ल ए अन्डा यहाँ रहेछ, यो त्यो अन्डा होइन अरे, ए कालो चियामा बनाएको अन्डा आयो।
कहाँ त्यो अन्डा? यो पो अन्डा।
कति तातो, यही राख्छु अहिले एकछिन खान्छु। थाइल्यान्डमा खाएको अन्डाले चाहिँ मलाई लगभग अब यहाँ भन्न मिल्दैन, खाइरहनु भएको छ होइन, के बनाएको थियो भनेर। त्यो पिङ्क अन्डा थियो, त्यो चाहिँ अब मैले पछि सुनेको चाहिँ त्यो धेरै वर्ष अगाडि, महिना अगाडि राखेको अन्डा हुन्छ अरे, त्यो चाहिँ गनाउने नै हो अरे क्या त्यो होइन। अब यो चाहिँ अब फेरि अब माइजूले भनेको मलाई थाहा छैन, यो मेरो फर्स्ट टाइम हो यो चियामा पकाएको अन्डा।
यो मिठो हुन्छ।
यदि यो मिठो भयो भने मैले नेपालमा गएर पनि ट्राई गर्छु, चियामा उमालेर, कालो चियामा। तपाईँहरूले पनि कहिलेकाहीँ यसो ट्राई गर्नु होला यदि मैले यो मिठो छ भन्यो भने, होइन?
अँ
चियामा उमालेको टी एग।
त्यो
वा हेर्नुहोस् त अन्डा,
हिजोको चाहिँ तातो होला।
यो अन्डा हो कि डन्डा हो, कति खतरा, हेर्दै डर लाग्दो। आम्मामा।
मिठो लाग्दैन, मिठो लाग्दैन यो।
मजाले घाम तालेर सुकाउँछ।
मजाले मिठो।
अब हेर्नु यहाँ यो चियामा पकाएको अन्डाको कलर त देखिहाल्नुभयो, चियापत्ती कलरै आयो। यो अब कुन हो, टोक्ला चिया जस्तो छ। अब यो भित्रको हेरौँ, बोक्ला चिया हो कि के हो? कसम से यो त प्लास्टिक अन्डा रहेछ यार। ल हेर्नु त, यी जुन आकार दिए नि हुने इलेजर जस्तो रहेछ, हेर्नु त। ल हेर्नु भित्र त के एउटै रहेछ।
नुन हुन्न क्या, नुन हुन्छ यसमा
अँ
हेरौँ चियामा पकाएको अन्डा।
खाने हो,
नै मिठो छ।
खाने हो।
म त खान्न।
चियामा पकाएको अन्डा यो।
अझै यो त कालो हुन्छ रङ अहिले अलिक
यो इलामको चियापत्तीमा लगभग 23 घन्टा बोइल गरेको।
त्यसै मिठो छैन
माइजू हावा यो
नाटक गर्ने।
जति जे भने नेपालको अन्डा भने नेपालकै अन्डा रहेछ। ल हाम्रो पोथीले पारेको अन्डा, यो केले पारो कुन्नी, ठुस ठुस त्यसै मिठो छ अरे। हावा हावा यो ठुस ठुस छ। त्यो अस्तिको पिङ त खानै नसकिने थियो, यो पनि ठुस ठुसै छ। यो माइजूलाई सबै ठुस ठुस मनपर्ने रहेछ। ल म चाहिँ तपाईँहरूलाई यो ट्राई गर्नुहोस् भन्दिनँ ल साँच्ची, तर पनि खान्छु, यसले तागत चाहिँ दिन्छ कि भित्रको।
पिङ्क भन्दा चाहिँ अलिक
खान्छौ के अन्डा?
यस्तो मजाको हरियो पात हुन्थ्यो यार, अहिले पुरा उजाड भयो।
तर होइन अलि डिफ्रेन्ट टेस्ट चाहिँ आउँदो रहेछ। त्यो पिङ अन्डा जस्तो चाहिँ खत्तम चाहिँ होइन, तर यो चाहिँ एकचोटि अब मन छ भने ट्राई गर्नुहोस् चियापत्तीमा, कालो चियापत्तीमा उमालेर ठिकै हुँदो रहेछ, not bad. ल एकछिनमा भेटौँ ल, च्यातर च्यातर। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, मैले पनि भर्खर थाहा पाएँ यो बुद्धको स्ट्याचु चाहिँ सबै तामाले बनाएको अरे, यो पुरै तामाले। बाफ्रे कति खर्च लाग्यो होला, कसरी बनाएको होला है, आमामा तामाले बनाएको अरे। यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। यताबाट त अलि एन्टी लाइट आइरहेछ, त्यहाँ गएर चाहिँ देखाउन पायो भने अझै राम्ररी देख्नुहुन्थ्यो होला। र मैले पनि नजिकबाट महसुस चाहिँ गर्न चाहन्छु तामाले बनाएको बिग बुद्ध, वाह। अनि यहाँ चाहिँ यता फर्केर हेरेर प्रे गर्ने रहेछ यता चाहिँ। ल यता चाहिँ के हो यो थाहा छैन, तर जाउँ। कति राम्रो हो र यो, कति राम्रो राम्रो हो र, वाह। म त कस्तो लाग्छ कि यस्तो देख्दा, किन म कहाँ जन्मिएछु जस्तो लाग्छ त। कति राम्रो हेर्नुहोस् न यो, वाउ कति ब्युटिफुल यो ठाउँ। के ठाउँ हो थाहा छैन, तर धेरै ब्युटिफुल ठाउँ यो। यस्तो आनन्द आउने के यो गुम्बा बुद्ध भन्ने बित्तिकै एक प्रकारको त्यो पोजिटिभ भाइब्स आइहाल्छ क्या, कस्तो कुरा होला है। अनि हामी यस्तो कुराहरू छोडेर के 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 गर्छौँ। हेर्नुहोस् त, बिहे भोजमै आए जतिको पुरै यो टेन्टहरू झकमक्क बाले जतिको आफ्नै बिहेमा आयो कि के हो जस्तो पनि लाग्दैछ, तर बडो रमाइलो। यो मलाई यो रङ्गी बिरङ्गी कलरहरूले साह्रै एट्र्याक्ट गर्छ। तर रङ कस्तो राम्रो कुरा है, कस्तो एट्र्याक्ट गर्छ नि कति कलरहरूले क्या, त्यही भएर मलाई रङ मनपर्छ। सो यो रङको मेहफिलमा एउटा गीत याद आयो मलाई, बडो राम्रो गीत याद आयो कि अब यो गीत त मैले गाउँदै नाच्दै तपाईँहरूसँग यो टेन्ट वरिपरि त घुमेर देखाउनुपर्छ न, तपाईँहरू रिसाउनुहुन्छ, तपाईँ रिसाएपछि म फेरि कसरी हाँस्ने, गाउँछु ल। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, आ आहा आहा आउच आहा हा। यहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ रहेछ, धुप बाल्ने। माइजू धुप लिएर आऊँ।
मामाले ल्याउनु भयो धुप,
गोल्डन एकदमै सुनको धुप हो, स्पेसली यहाँ प्रार्थना गर्ने
धुप प्रार्थना गर्नु पर्यो नि। कति कतिवटा हो यो गाड्ने?
तिनवटा।
ती तिनवटा खैदिनुहोस्। ल मामाले ल्याउनु भयो धुप। अब हामी यता ल यता बजैहरूले प्रे गर्दै हुनुहुन्छ। अब त्यो प्रे त मलाई आउँदैन, यतै अब बाल्नु पर्ला। नमो रत्न दुर्म देव राम्रो प्रार्थना गर्नु, भान्जाको लागि गर्नु, परिवारको लागि गर्नु, छोराछोरीको लागि गर्नु, देशको लागि गर्नु, जनताको लागि गर्नु, सबैको लागि गर्नु। आज बिग बुद्धमा आएको छु। आज मेरो प्रार्थना सबैको ओठमा अनुहारमा म मिठो मुस्कान देख्न सकु र स्पेसली आज आनी दिदीको लागि पनि म धेरै प्रार्थना गर्न चाहन्छु। उहाँको स्वास्थ्य जहिले पनि राम्रो होस् अनि उहाँको आयु धेरै धेरैसम्म होस् र उहाँको बाणी हामीले सधैँ सुनिरहन पाऊँ र उहाँको जतिजना पनि परिवारमा हुनुहुन्छ सबैको लागि प्रार्थना गर्छु। सबैको राम्रो होस्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदमै शान्ति आओस्, सबै हामी बुझ्ने हौँ, एकअर्का मिलेर अगाडि बढ्न सकौँ। देशको लागि प्रार्थना गर्न चाहन्छु। देश पनि हामीले सुन्दर नेपाल अझै बनाउन सकिन्छ। त्यो सानो देशलाई ब्युटिफुल नेपाल बनाउनलाई पनि हामी अब जनता मिलेर गराउनु पर्ने हुन्छ। त्यसकारण हाम्रो प्रार्थना गर्न चाहन्छु सबै मेरो परिवार, मेरो आमा बुवा, मेरो भाइहरू, मलाई माया गर्ने मेरो भगवान रूपी दर्शकहरूको लागि आज हामी उपस्थित मेरो मामा माइजू सालीदेखि लिएर सबैको राम्रो होस् भनेर आज म यहाँ आएर कामना गर्छु र यो धुप राख्न जाँदैछु। सो एकदमै खुसी छु यहाँसम्म आइयो। अब धेरै कुराहरू लिएर जाँदैछु, त्यसकारण म एकदम खुसीसँग आज यो प्रार्थना सबैको लागि विशेष गर्न चाहन्छु। तासिदले अब यो छिराउँछु यहाँ सबैको राम्रो होस्। ओम माने प्यामे हुम, ओम माने प्यामे हुम। तपाईहरुलाई म नयाँ कुरा भन्न जाँदैछु। यो राउन्ड देखिरहनु भएको छ, यहाँ चाहिँ ध्यान गर्ने ठाउँ यता बुद्धलाई हेरेर। सो यहाँ बस्दा चाहिँ के हुँदो रहेछ भने आफ्नो भोइस आफैले सुन्ने क्या, इको। सो यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। सो यहाँ अलिअलि आउँछ यहाँ, तर यहाँनिर चाहिँ यो कसरी थाहा भएन, यो पुरा यो साइन्टिफिक रिजन होला कि के हो यो थाहा भएन। हेलो, इको आउँदो रहेछ, आफैले आफैलाई त्यो इनर्जी त्यो महसुस गर्न पाइने रहेछ। यो बडो बडो आश्चर्यचकित बनायो यसले मलाई। यो मोबाइल चाहिँ कता हो, यता राख्नु पर्यो। ल अब यहाँबाट तपस्या गर्नु पनि सकियो, ध्यान बस्न पनि सकियो। यता बुद्ध मैले अघि भनिसकेँ, यता देख्दाखेरि छ नि ठ्याक्कै आनी बसे जस्तो लाग्यो कि मलाई, आनी दिदी के बुझ्नु भएन, अघि आनी दिदी ट्याक्क बसे जस्तो त्यस्तो महसुस भएको कि कति खुसी लाग्यो। ल अब यहाँबाट सबैजनाले अघि ध्यान गरेको देखिरहेको थिएँ, अनि सायद यता यसरी फेस गरेर होला सायद, मलाई पनि यहाँ इको इनर्जी फिल त गरिरहेको छु। सो आनीको लागि एउटा गीत म डेडिकेट गर्न चाहन्छु, आनीकै गीत। इच्छा मेरो एउटै छ, एउटै ए भगवान, सबको मुखमा देखूँ मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। वाउ, इच्छा मेरो एउटै छ, एउटै हे भगवान, सबको मुखमा देखु मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। ओम माने पेमे हुम।
अब चाहिँ हामी त्यहाँ माथि भएको तामाले बनाइएको बुद्ध भेट्न जाँदैछौँ। अब हेरौँ कति माथि रहेछ फेरि। ओहो, खुट्टा त साह्रै लकलक लकलक काम छ कि के हो। ल अहिले चाहिँ हामी राउन्ड लगाउँदैछौँ। यता पारी चाहिँ एकदमै दामी छ ल। अनि यो चाहिँ पछाडिबाट देखिने दृश्य, वाह कस्तो राम्रो है। तामाको अरे भाइ। ल यो तामाले बनेको भएर पनि एकदम इन्ट्रेस्टिङ भएको होला हो कि त्यस्तै लाग्यो। यता चाहिँ यहाँ के हेर्दैछ दाइहरूले?
How was it growing up with Christian?
वा ल
No, it was funny.
यस्तो दामी रहेछ नि त यहाँ त फेरि यस्तो खालको। यताबाट भित्र जान पनि मिल्ने रहेछ। माथि हामी अलि पछाडितिरबाट घुम्दैछौँ अहिले एक राउन्ड। सो कस्तो राम्रो है, आनन्दको ठाउँ। वाउ, यो चाहिँ के होला है, अचम्म लाग्यो। अनि यता चाहिँ बक्स जस्तो छ, अनि यता पनि चियाको जस्तो छ। अनि पछाडि चाहिँ कस्तो राम्रो ठाउँ ल। अघि हामी त्यहाँ थियौँ गुम्बामा, त्यो प्रे गरेर धुप बालेको सायद यही ठाउँ हो। अनि यतातिर कस्तो राम्रो पहाड, नेपाल नेपाल जस्तो लाग्यो है। यस्तै त छ नि हाम्रो नेपाल पनि, कति सुन्दर छ नि। सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। चोखोपनमा खुल्छ है चोखै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा होइन फुलै संसार। कति माया है यता बाजे बोजूको, यस्तै माया सबैको होस् अन्तिमसम्म। Yeah we can go no. यहाँ चाहिँ भित्र के छ थाहा भएन, तर नो इन्ट्री लेखा रहेछ। नछिरौँ नछिरौँ नछिरौँ, फर्क्यौँ। यता बजे बजेको कति बाजे बजेको माया। अनि हामी खास ऊ त्यो केबल कारबाट आउनुपर्ने पुरै रोकेर रहेछ क्या बिग्रेर, त्यही भएर मामालाई फेरि बिचरा गाह्रो भएछ, ठ्याक्कै मेरो मम्मी जस्तै। यता चाहिँ दिदी बहिनीको दिदी भाइको कति राम्रो है यो। यो सबै यो तामाको अरे, एकचोटि छुनै पर्ने भयो, यो तामाले बनेको अरे। वाउ कस्तो राम्रो, हेर्नु त यो कति राम्रो आकार प्रकारहरू। ल तामाले बनेको अरे, वाउ यस्तो राम्रो। ल पुरै यहाँ यहीँ माथिबाट तपाईँहरूलाई देखाउनु पर्यो, बसिरहनु भएको छ तपस्या गरेर। त्यो डाँडा पारी यो डाँडा पारी साउने झरी इन्द्रेणी छ पिनाती तर सला ला हला ला माया साटौँ है, माया साटौँ है। बाई बाई। आबुई कसले हो फेरि यहाँ चस्मा मेरो लागि छोडिदिएको? सायद यो चस्मा मन परेन कि के हो, यो छोडिदिएछ। ठिकै छ, साह्रै गरिब सम्झेर छोडिदिएछ। अब यही भनी लगाउँछु, आफैले किन्न सकिएन बाबा। ल छ्यातर छ्यातर, साह्रै राम्रो चस्मा रेड। बिग बुद्धलाई बिदाई पनि गर्ने बेला आइसक्यो। सो जाँदा जाँदै अब यो चस्मा पाएको उपलक्ष्यमा एउटा सायर सुनाउन गइरहेको छु। त्यो चाहिँ हाम्रो सबिन राई दाइले बनाउनु भएको सायर। म चाहिँ आज आफ्नो लभोइसमा है त। उपहार स्वरूप यो चस्मा माया गर्नेहरूलाई, भलै चस्माको आयु छोटो होला तर बहुत माया छ तपाईहरूलाई। जिन्दगी नरहोस् तर यो चस्मा रहिरहोस्। म छु, यो चस्मा छ, तपाईँ हामी सबै छौँ।
जिन्दगी भने यस्तो गराउँ, अब जाउँ जोर्डन पुगाउँ, नाचौँ नछाउँ, अब थाहा छैन अब अरू के गरिन्छ। तर यो बडो गजबको चस्मा, यो चस्मा तपाईँहरूलाई मन परेको छ भने कमेन्ट गर्नुहोस्, म दिइदिन्छु, मलाई केही छैन। छ्यातर छ्यातर। बिग बुद्धबाट हामी फर्किसक्यौँ। अब चाहिँ भोक लागेको छ, हाम्रो लन्च टाइम हो। अब के खाने हेर्दैछौँ हामी यहाँ।
हो यो बिबिक्यू आइटम।
ल ल हेरौँ अब के खाने, यसो चुज गरौँ न। मलाई चाहिँ यता ठिक लागिरहेछ, यता के हो यो? ऊ त्यहाँ मैले खाने कुराहरू त यता रहेछ। ए मैले खाने कुराहरू यता छ। हेर्नुहोस् त, मैले खाने कुराहरू यहाँ रहेछ, कति राम्रो। यो पनि किरै हो अरे, यो सेतो खालको किरा। यहाँ हेर्नुहोस् गङ्गेटो, आबी कति ठुलो हो र यो गङ्गेटो। यहाँ पनि गङ्गेटा। यो स्क्रिनमा कत्रो देख्यो थाहा छैन, तर लास्टै ठुलो छ रियलमा। यो चाहिँ खानु पर्ला, यो के हो खै? यो चाहिँ हो कि जस्तो छ, मैले खाने जस्तो छ। अबे के खतरनाक हो यार। ल हाम्रो आजको लन्च चाहिँ हामी कति बजे, 5-6 बजीतिर पो गर्दैछौँ क्या। ल मामा बाइजूले खै के खाँदै हुनुहुन्छ, यता सालीले पनि के खाँदैछन् थाहा छैन, तर पाउरोटी पो खाँदै रहेछन्। यता मामाले चाहिँ खै के हो के थाहा छैन मलाई, तर मैले पनि यहाँ रातो मासु, हजुर हाँस मास। माइजूको चाहिँ फेरि सानैबाट पाउरोटी लभर हो कि के हो, पाउरोटी नै छ त। ल यता चाहिँ बाजे बजै जिजु आमा मामा माइजू ठुल मम्मी ठुल बाबा सबै, अनि म यता पुचुङ्रे मान्छे बाबाई। के भयो अरे मामा? त्यहीँ नाख्नेरै पात्दैछ क्या फेरि, के भनेर पातिदियो है, पातिदियो अरे यता साइड मामालाई। के हो त नि यस्तो? मेरो मामाको नाकनिरै गएर पात्नेको त चाकमा किरा परिजाओस्, कस्तो होला त अनि बिचरा त्यहीँनिर साइडबाटै पातिदिएछ क्या।
नमस्ते दा।
को यो गुडिया जस्तो? आमामामा कति कति राम्री।
तिमी बुढी उता छ होइन? तिम्रो बुढी उता छ।
तिमी सेकेन्ड, तिमी दिदी हो?
यो मेरो दिदी हो। अनि मेरो दिदी हो।
तिमी सेकेन्ड बुढी हो।
म सेकेन्ड बुढी हुन्न ल।
ए तिम्रो नाम के हो? तिम्रो नाम के हो?
मेरो नाम टिना थापा।
टिना थापा हो?
अनि
आले आले डोना थापाको सेकेन्ड बुढी हो?
होइन, मेरो भेनाजु यहाँ छ।
होइन। ए भेना चाहिँ हिरो छ है? के यो के बनाएको बुढी मेरो लागि हो?
अनि एकदम हिरो छ।
सेकेन्ड बुढी?
होइन, म अर्को बहिनीको।
ए अर्को बहिनीको हो?
अनि मेरो घर हङकङमा।
तिम्रो घर कहाँ हो? हङकङमा है? अनि माइती घर कता हो?
के?
माइती घर तिम्रो आमाको घर
आमाको घर चाइनामा।
चाइनामा है?
अनि
आले तिमी धेरै राम्री रहेछ, ब्युटिफुल रहेछ।
छैन छैन छैन, बुढा घरमा छ,
तिम्रो बुढा खै के गर्दैछ? उत्तानो परेर सुत्दैछ कि क्या?
काम छ नि।
काम छ है, काम गर्छ है। बुढाबुढी काम गर्ने, पैसा कमाउने।
अनि अनि अनि
आले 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 यो के हो यो?
सुन ब्रेसलेट हो।
हो र? अनि हेर्दा लसुन जस्तो छ त, सुनै है यो?
सुन,
सुन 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 सुन। अनि यता के हो यो भट्टकेडा जस्तो यो? यो भट्टकेडा हो?
यो केटा मान्छेको ब्रेसलेट।
ए कति पर्छ यो? कति?
ए 5000 समथिङ।
5000? मलाई कतिमा आउँछ? 1000मा आउँछ मलाई?
हजुरलाई कि नि 10,000 चाहिन्छ।
ए अझै 5000 थपेर।
अनि
अबि के हो र यिनी त झुसिल किरा हो कि क्या? ल कति खुसी लाग्यो भेटेर। के अरे नाम बिर्से?
धन्यवाद। टिना थापा।
टिना। आमा टिनी मिनी झैँ। ल म त दिदीलाई भेटेर आउँछु। दिदीलाई, दिदी हेर्नु, दिदी
दिदीलाई दिदीलाई। अनि दिदी दिदी बिजी छु नि।
के
म त खाने अर्डर गर्ने।
अर्डर?
अनि अनि सँगै खाने नि अर्डर भयो।
के भोक लाग्यो? अनि मलाई खुवाउनु त सँगै खाने।
अनि सँगै खाने।
आमामा भयो है।
आमामामा भयो भयो। अनि
दिदीको फ्यान धेरै छ यहाँ, दिदीको फ्यान धेरै धेरै छ।
धेरै धेरै छैन नि साँच्चै।
तिम्रो फ्यान, तिम्रो फ्यान तिमीलाई कतिले मन पराएको छ? कुन चाहिँ नेपालको बोको आएर टिपक्क टिपेर लिएर जान्थ्यो साँच्चै तिम्रो?
साँच्चै बोली धेरै फ्रेन्ड्स होइन।
ए बुली कति राम्री छ।
अनि बोली कति राम्रो छ नि, एकदम राम्री छ नि।
बुढी लजायो।
ऊ यहाँ मामा, मामा यहाँ हेर्नु त मेरो दिदी कति प्यारी छ मेरो दिदी।
अनि बोली लाजायो। अनि कति मोटायो।
आहा मोटायो है तिमी, भ्यागुल्ली भयो, भ्यागुल्ली भ्यागुल्ली भ्यागुल्ली, गाला ठुलो भयो।
अनि कति मोटा छ। भेकोली मिनी के हो? आँसु आयो।
आँसु आयो, नरौ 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 एदुलाई माइती ल नरौ।
अनि लुन्छ नि, ल ल ल ल ल।
के हो पाउडर त आयो त यहाँ मेकअप। बुलीलाई भेटेर आउँछु।
अनि हुन्छ, पुलीलाई भेटौँ नि।
बुली बिजी छ।
अनि पैसा के हो?
बुली बिजी छ,
अनि
रुन मन लाग्यो। बुली जान्छु ल, एकचोटि हक गर्छु। बुली बिजी छ।
पुली। Bye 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 bye.
माइजूको यहाँ आयो, के आयो यो? आमामामा भान्जा भान्जा के अरे डक्टर होस् भनेर हो।
है मेरो गिफ्ट हजुरलाई मायाको चिनो। अन्त डक्टर हुनु भइसक्नु भयो, अझै हुनु ल, अनि राम्रो राम्रो गर्दै जानु।
हस् thank you माइजू। ल देखाइदिनु पऱ्यो नि माइजूले के दिनुभएको छ भनेर। पक्नु।
मन पऱ्यो कि नै हजुरलाई?
ए मेरो फेभरेट हो यो चाहिँ डक्टर मार्टिन। यो चाहिँ किन किनेको भने मैले भनिदिउँ, यहाँ आउनु। यो मेरो नेपालमा हुनुहुन्छ नि विश्व मालिक क्या, विश्व लिम्बू क्या, मलाई खालि देखाएको देखाएँ कि मालिक मालिक यसो यसो गरेँ जुत्ता।
ए अँ
अब मेरो पनि सेम टु सेम मालिक, मालिकको भन्दा अझै एक लेभल चाहिँ यसको हाई छ हो।
हो र?
ल यो चाहिँ माइजूले, मेरो माइजूले, thank you माइजू। ल अब मामाको हेर्ने हो, मामाको ए ल्याउनु अब आउनु न, यहाँ आउनु न, मामाको हेर्नु नहेर्ने, यहाँ नहेर्नु, आउनु नि यहाँ, यहाँ नहेर्ने नहेर्ने, देखाउनु देखाउनु देखाउनु, निकाल्नु माइजूलाई।
मामाको त
अब ड्यान ड्यान मामाको हेर्ने, ल देखाउनु।
दिन्छ है म त। अब रोजेको तिमीले हो, मैले होइन।
मलाई थाहा छ। ल
जोकरको
के कलर हो यस्तो?
खोइ मा पट्टु कलर रे,
ए राम्रो रहेछ तर एक्स्ट्रा हजुरलाई एकदम म्याच गर्छ।
राम्रो राम्रो कडा एक्स्ट्रा के यो, मलाई त जस्तो नि सुहाउँछ। डक्टर मार्टिन, डक्टर मार्टिन हो फेरि यो मजाक होइन बिचरा मामालाई, फेरि मामाले यस्तो किनिदियो भनेर कमेन्ट गर्नु होला।
डक्टर मार्टिनै हो।
यसमा भने
दामी हो हो, मैले रोजेको ल।
रोजेको त तिमीले हो नि त।
डबल डक्टर मार्टिन। ल मामा माइजूको फेरि यस्तै कपालवाला आयो। ल माइजू ल, चतर चतर, bye, thank you so much. ल मामालाई कति 2 दिनपछि हो कि 3 दिनपछि बल्ल भेटियो, एक हप्ता।
जम्मा एक हप्ता होला।
कता हराउनु भएको?
काममा जानु पर्यो, घरमा जानु पर्यो नि।
ल माइजू आउनु त, दिदी र ए बहिनी र दाइ। ल हेर्नु साक्कै होइन त, साक्कै है।
झ्याप्पै साक्कै हो नि।
ल होइन त्यो त मिल्दो पनि रहेछ, माइजूको दाइ, माइजू चाहिँ बहिनी। ल दुई भावना आहा ट्याक ट्याक मिलेको। र यता हाम्रो मामाहरूको चाहिँ यहाँ छलफल हुँदैछ, आज खै कति करोडको के गर्दै भन्ने हुन्छ। म चाहिँ अब एकछिन रुम पुगेर आउँछु। ल एकछिनमा आउँछु म, भयो। मामा माइजू सालीसँग आज बिग बुद्ध पनि घुमेर आइयो, साह्रै रमाइलो आजको पल। अनि अहिले चाहिँ रुम आएँ, अब रुम आएर अलिकति फ्रेस भएर अलिक थोरै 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 रेस्ट गरेर चाहिँ आज साँझ चाहिँ बिबिक्यू प्रोग्राम पनि छ हाम्रो बुटोल सेरोफेरो समाजको। सो त्यहाँ जानुपर्ने हुन्छ आज, त्यहाँ पनि एकदमै अलिअलि रमाइलो त गर्नै पर्यो। सो अब त्यहाँ जानको लागि एकछिनमा म रेडी भएर जानेछु। सो एकदमै हेर्नुहोस् न यहाँ, हेर्नुहोस् हेर्नुहोस् यो भेटाको माल गोजीतिर हाल भन्थ्यो नि सानो सानोमा, त्यस्तै। अब भेटा यो के गर्दा यो भाग्यले दिएको, किनेर होइन किनेर होइन। ल अब हामी एकछिनमा हामी बिबिक्यू प्रोग्रामको लागि जान्छौँ होला। सो त्यहीँ गएर भेटौँ होला, स्टे ट्युन। 25 मिनट मजाले पावर न्याप लिएर अब सुतेर अब उठेर अब चाहिँ हाम्रो बिबिक्यू प्रोग्राम छ अरे हाम्रो बुटोल सेरोफेरो समाजको। सायद यो अन्तिम अन्तिम भेटहरू हुँदैछ मेरो बुटोल सेरोफेरो समाजको पुरै मेम्बरहरूसँग। सो एकदम एक्साइटेड। ऊ फोन पनि ठ्याक्कै आयो मामाको। र अब हामी चाहिँ उतै बिबिक्यू प्रोग्रामको लागि के कसो हुन्छ उतै गएर भेटौँला है त एकैछिनमा। आजको नाइटको बिबिक्यू प्रोग्राममा बुटोल सेरोफेरो समाजको स्पोटमा आइसक्यो। अब हेरौँ को कोलाई भेटिन्छ, के के गरिन्छ। कम मामा कम।
बुटोल सेरोफेरोको अध्यक्ष हाम्रो दाइ,
हस् मेरो दाइ, ल हस्।
उपाध्यक्ष ल
खै ए ल अस्ति मास्क लगाउनु भएको थियो, राम्ररी देखिएन, यता हेर्नु मेरो। ल ल हेलो हेलो भाइस प्रेसिडेन्टको दुई शब्द।
डोना भाइलाई लाइक सब्सक्राइब अनि सबै सेयर कमेन्ट सबै गरिदिनु होला है हाम्रो डोना भाइलाई।
सेयर कमेन्ट। ल हस्, च्यातर च्यातर खै त।
चटर चटर।
ल ल हस्।
बसौँ बसौँ।
के अरे मेरो भाइलाई यति फेमस छ भनेर थाहै थिएन यार, कसम हो। म आफै फ्यान भयो के भाइको है।
होइन बोल। Thank you दाइ।
सेरोफेरो समाजको कोषाध्यक्ष।
कोषाध्यक्ष ल बडो खुसी लाग्यो।
पकेट यही हुन्छ।
मेम्बर सदस्य, सक्रिय सदस्य। ल तपाईँको नि ठुलो योगदान छ, त्यसको लागि धन्यवाद। ओके, धेरै खुसी लाग्यो भेटेर। ल खै वरिष्ठ सल्लाहकार
यता हाम्रो सोमजी पनि हुनुहुन्छ है, सोमजी
मामा त भेट भइरहेको छ।
वरिष्ठ सल्लाहकार, यता हाम्रो वरिष्ठ सल्लाहकार।
ए नमस्ते ल वरिष्ठ। ल ल हामी सबै फ्रेममा छौँ। ल मेरो पहिलोचोटि होला मेरो भ्लगमा यसरी हामी एकसाथ त होइन र?
उपसचिव छ नि त
म पछाडि बस्छु।
ल खै खै चतर चतर। ल ओके, ल तेलखाला।
Thank you.
हाम्रो सुकु बहिनी
अस्ति त्यहाँ सुकु अगाडि नाच्ने अनि ए अस्तिको राम्रो राम्रो डान्सरहरू। ल बडो खुसी लाग्यो भेटेर है। ल याङमेनमा रक्ती मिसाउने दाइले यहाँ कति करोडको माल ल्याउनु भयो?
यो तिम्रो धन्नै धन्नै 1 करोड जस्तोको हो।
आमामामा, 1 करोडको है। ल
यो होइन, यो चाहिँ आरती गुरुङ र दिपिका गुरुङले दिएको।
हजुर,
यो मेरो चाहिँ भोलि आउँछ है।
ए ल आरती गुरुङ र ल हस्, धेरै धेरै माया तपाईँहरूलाई।
र दिपिका गुरुङ।
खै त आउनु भएन त?
आउनु भएन, उनीहरूको माया चाहिँ मैले।
ए ल हस्, thank you so much. ल thank you so much.
अनि खै त्यो अनसोल भाइ, अनसोल पनि मैले यहाँ मेरो भाइको लागि भनेर यसरी प्रचार गर्दैछु।
अनसोलको यहीँ छ होला। ए ल thank you दाइ, thank you.
खै भाइले अनि मलाई छैन साइन हानेर दिने दाइलाई
छ नि खै त अनि कलमै ल भोलि युज गरौँ ए ल हस्, thank you दाइ, thank you so much.
यो चाहिँ मैले गरिदिएको यो। Okay मेरो भाइ।
ल हस्। यहाँ के भयो फेरि? चेयर्स। 3 थाल पुलाउ पड्काएपछि इनर्जी आयो। अब यता हाम्रो कोषाध्यक्ष सर बुटोल सेरोफेरो समाजको अब सबै यतै छ अरे। अब ल बडो खुसी लाग्यो ल हजुर,
भाइ, तिमी आयो होइन? एकदम धेरै राम्रो भयो सेरोफेरो कार्यक्रममा।
हस्, thank you हस्।
पछि फेरि आउँदै गर्नुपर्छ। हजुर दाइ।
मनिष।
मेरो नाम मनिष है।
मनिष के?
बुढाथोकी।
मनिष बुढाथोकी। ल बुटोल कहाँ?
कालिका नगर है।
कालिका नगरलाई पनि बिग साउट आउट। बुटोले बुटोले भेट भयो, घैँटा जत्रो पेट भयो। चतर चतर।
च्याटर।
अब यहाँ के हुँदैछ म हेर्न आएको। ल के हुँदैछ यहाँ, के पाक्दैछ?
चिकनको आइटम मात्र यहाँ चाहिँ।
Only chicken, only chicken.
सुँगुरको मासुमा पल्केको त बोर पो हुने भयो त अब।
खै त न सुँगुर पनि छैन।
सुँगुर
यो चाहिँ म त डाइनोसरको अन्डा खान आएको छैन रहेछ। हो र? अनि खाएको खाएको। यो चाहिँ के को पखेटा?
अस्ट्रिचको पखेटा, अस्ट्रिचको।
यो ड्रागन जस्तो छ त।
होइन, अस्ट्रिच
आमामा। हो र? होइन होइन होइन, पखला चल्छ जस्तो छ, म उता जान्छु। च्यातर च्यातर। दाईहरू आउनु भएको छ, एकदमै खुसी लाग्यो। नमस्ते मेरो दाईहरू, नमस्ते। ल कताबाट आउनुभएको अरे? कताबाट मेरो दाईहरू?
मङ्गक।
मङ्गक।
म चाहिँ जोडन, ऊ चाहिँ मङ्गक हो।
अनि नेपाल?
नेपाल चाहिँ पोखरा।
पोखरा। तपाईँ?
पोखरा होइन,
उता पोखरा बागलुङ।
पोखरा बागलुङ। बाफ्रे, दादाको बडी हेर्दा त मैले चाहिँ गफ हान्दो रहेछु डाइनोसरको मासु खान्छु भनेर, यता खाँदो रहेछ। मलाई त मैले यसो स्क्यान गरेको दाइलाई होइन, जुत्ता हेर्नु यहाँ जुत्ता। आमामामामा, यो त यसले त
10 करोड।
यो त हेर्नु न, यहाँ 10 करोडकै छ यार यो त। तट, यसले त मार्छ त। आमामा, यो त यसले त विश्वयुद्ध नै लड्छ यो जुत्ताले। ल एकदम खुसी लाग्यो दाइ है। ल पोखरा बागलुङ।
अब सानो चिनो है।
Okay, thank you.
हतारमा आइयो, माइन्ड नगर्नु होइन।
हतारमा हस्,
फेरि हामी नेपालमा आउँदाखेरि भेटौँला, राम्रोसँग है।
भेट्न पाइयोस्। हस् दाइ, thank you so much. ल
धेरै
यहाँ हङकङमा आएर भेटेर धेरै धेरै खुसी लाग्यो भाइलाई होइन, एकदम धेरै धेरै सम्झना छ भाइलाई होइन।
ल हस्, thank you दाइ। हस् हस्, ल हस्, मलाई पनि खुसी लाग्यो। ल हस्,
प्रगतिहरू अझै हुँदै जाओस् होइन। म्युजिक भिडियोहरू राम्रो राम्रो खेलेको छ।
हजुर।
त्यो एउटा गीत चाहिँ छ अस्तिको, भाइ पनि छ हाम्रो छोटु के, छोटु र आफू भएको
कुनमा? ए छोटु,
त्यो भिडियोको नाम के
नम्बरी सुन हो नि म त चाँदी होइन, त्यसपछि याङमेनमा रक्ती मिसाउने।
होइन, दुईजना छोटु र हाम्रो त्यो साह्रै मनपर्छ मलाई।
ए कौडा हो त्यो रानी हजुरको? ए जोडी राम्रो।
काममा पनि म त्यही सुन्छु कि बेला बेलामा।
ए ल ल हस्, खुसी लाग्यो दाइ।
ल thank you यार है, भेट्नु पाएँ।
हस्, चतर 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 ल चतर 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 ग्रुप।
चतर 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 चतर
अब हेर यहाँ को आयो, यहाँ हेर न, कहाँबाट आयो माउरी जस्तो?
हामी त
एक्कासी के हो र टोक्ले जस्तो गरेर।
तामाङ हो।
फ्याफुल्ला हो, तामाङ हो।
तामाङ हो, सबैजना तामाङ हो।
गाई त माइलाउन मुला मुला दिदी। ल खुसी लाग्यो ल है। अरूले त बुझेन, अरू अरू त अब पुचुङ्ग्रीहरूले के बुझ्छ। कान्छाजी चाजी चाजी चाजी। ल ल एउटा गीत गाइदिउँ। वाला वाला घ्राम्बा चा खोइ साइलीलाई वाला वाला घ्राम्बा आसिङला झामेला वाला वाला घ्राम्बालाई च्याङबा त चोक चोकलाई भनबा। होइन त, मलाई आउँछ क्या। ल खुसी लाग्यो भेटेर। तपाईँहरू मेरो ग्रुप त होइन नि, होइन? उता बुटोल सेरो भएको किन किन?
हामी
ल ल आउनुहोस्, फोटो खिचौँ, फोटो खिचौँ। ल आउनुहोस् आउनुहोस्, मेरो बहिनी आउनुहोस्। तपाईँको मम्मी खै?
मम्मी
ए कति राम्री मम्मी छोरी। ल नानीले के गर्छ अरे? नानीले थिच्छ अरे। ल ल ल ल ल, एउटा कालो एउटा गोरो। राम्रो एडिट गर है मेरो आमा छोरी कति क्युट रहेछ नि आमै। ल ल धन्यवाद। धन्यवाद। च्यातर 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 च्यातर।
यतिकै हिँडेर होला।
कार्यक्रममा एकदमै रमाइलो भइरहेछ। मामा नमस्ते है, तपाईँलाई पनि म पर्सनली मेरो भ्लगमा स्वागत गर्न पाएँ, खुसी लाग्यो।
Thank you है, thank you, thank you,
हाम्रो बाबुराम मामा चाहिँ हाम्रो बुटोल सेरोफेरो समाजको चाहिँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। बडो बडो इनर्जेटिक, बडो इनर्जी छ, मैले देखिरहेको छु। चडक बडक चडक बडक। हाम्रो फेरि स्किन पनि मिल्छ है, मामा पनि काले म पनि काले, तर फेरि केटीहरूको फेरि दिलवाले पनि हो हामी, के होइन?
thank you, thank you,
ल खुसी लाग्यो मामा, फेरि अर्कोचोटि पनि भेट्न पाइयोस् नेक्स्ट टाइम है।
thank you. Next time thank you. होइन, हामीले धेरै खुसी उसो भयो, हामीले होइन आफूलाई यहाँसम्म ल्याउन पायौँ होइन।
हस् हजुर हस् हजुर हजुर हजुर
जस हामीले होइन असो हामी सल्लाह गरेर ने भाइलाई के अरे बाबुलाई ल हाम्रो आफ्नै एरियाको भाइ हो, हामीले अब किन उसो गर्ने होइन, उसो गरौँ भनेर विक्रम भाइ म प्रस्ताव राख्यो हामीले नि भनौँ एउटा हेरिटेज भयो भने हुन्छ, सबैको सल्लाह गरेर यस्तो गर्दा कस्तो हुन्छ भनेर प्रस्ताव राख्यो, सबै पारित भयो, सबैलाई बुटोलवासीलाई आफूलाई होइन एउटा उस गऱ्यो होइन।
हजुर हजुर हजुर
Thank you.
ल गोलपार्कबाट होइन मामा? ल गोलपार्क कि जय हो।
म गुल्मी समाजको अध्यक्ष पनि हो होइन, गुल्मीले पनि
चतर चतर। ए गुल्मी, बाफ्रे गुल्मी भार्से भनेपछि त यहीँ छुन्छ नि।
ल।
ल मामा लास्टमा हामी चतर चतर। बुटोल सेरोफेरो समाजको फेरि भाइस प्रेसिडेन्ट उहाँ।
नमस्कार, मेरो नाम विक्रम गुरुङ।
ल विक्रम गुरुङ। ल एकदमै खुसी लाग्यो। मामा भन्नुपर्छ दाइ। ल मा हो, ल ल ल मेरो
दाइ दाइ भन्दा पनि दाइ भन्नुहुन्छ। यस मेरो एकदम ठुलो रहर इच्छा थियो डोना भाइलाई चाहिँ हाम्रो बुटोल सेरोफेरो कार्यक्रममा आफ्नै गाउँठाउँको भाइहरू कति नाच्ने गाउने उफ्रिने मात्र ल्याउने, भाइको पनि एउटा ट्यालेन्ट छ, एउटा कला छ नि त।
हजुर हजुर अँ अँ अँ
कतिजना भने डोनालाई ल्याएर के गर्छ तिमीहरूले, डोनाले गर्छ के?
अँ अँ
तर जुन त्यो हाम्रो 16 तारिकको कार्यक्रममा देख्यो नि त डोनाको मल्टी ट्यालेन्ट, भाइले गीत गायो, नाच्यो, रमाइलो गर्यो होइन, सबै गर्यो नि त, गर्दा सबैको मुख टालियो नि त। अनि डोना भाइ के हो भनेर थाहा भयो नि त। कतिजना धेरैजनाले भन्यो कि डोना भाइलाई ल्याएर गर्छौ के, भाइले प्रुभ गर्यो के, स्टेजमा गएर भाइले सबै गर्यो।
हो हो ल हस्
जस डोना भाइलाई ल्याउन पाएँ एकदम खुसी लाग्यो।
स्पेसली उसके नामबाट
मैले सुनिसकेँ दाइलाई, धेरै धेरै thank you so much, तपाईँहरूले मेरो लागि यति सोचिदिनु भयो यहाँ आएर।
हुन्छ भाइ पनि हाम्रो उसलाई के स्वीकारेर आउनुभयो, हङकङ आउनुभयो, कार्यक्रम गर्नुभयो, हामीले एकदम समाज पनि एकदम खुसी छ है, यो विषयमा समाज पनि खुसी छ। हाम्रो अब डोना भाइको विशेष गरेर फ्यानहरू अब डोना भाइलाई भेट्न पाइयो, डोना भाइसँग भिडियो खिच्न पायो, डोना भाइसँग रिल्स बनाउन पायो, टिकटक बनाउन पायो, डोना भाइसँग फोटो खिच्न पायो नि त, हो कि होइन?
भेट्न पाइयो सबैसँग होइन? हो हो नि।
मेन भाइले धेरै इन्टरटेनमेन्ट गर्नुभयो नि त, त्यसले हामी एकदम खुसी छौँ, समाज एकदम खुसी छ। त्यो अलिकति भाइलाई चाहिँ समय दिन सकेन समाजले, अलिकति बिजी भयो।
केही छैन दाइ।
अब हङकङको कार्यव्यस्तताले गर्दा पनि फेरि युकेबाट दाईहरू पनि आउनुभयो, उनीहरूलाई पनि समय दिनु पऱ्यो, यता भाइलाई पनि गर्दा पनि अशोक दाईलाई विशेष गरेर अशोक दाईलाई एकदम धन्यवाद, अशोक दाई हाम्रा भाउजूलाई पनि एकदम धन्यवाद, हाम्रो सोम साथीलाई पनि एकदम धन्यवाद, जुन डोना भाइलाई एकदम समय दिनुभयो, जुन समय दिन सकेन त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ।
हजुर।
तर डोना भाइले माइन्ड गर्नु भएन होइन।
होइन ठिक छ। होइन तपाईँहरूले मेरो लागि यहाँसम्म बोलाइदिनु भयो माया गरेर, त्यत्रो नेपालबाट यहाँसम्म होइन।
हजुर
सो सबैसँग भेट्न पायो, मलाई पनि थाहा भयो नि त यहाँ आएर कति मेरो शुभचिन्तकहरू हुनुहुने रहेछ, मेरो कति होइन मलाई मन पराउने, मलाई साथ दिने हुनुहुने रहेछ। यो मैले यहाँ आएको नआएको भए थाहा पाउँथिनँ।
थाहा भयो
सो त्यसको लागि पनि विक्रम दाईलाई धेरै धेरै धन्यवाद।
एकदम भाइलाई पनि, भाइ आउनुभयो एकदम खुसी लाग्यो भाइ।
हस् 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 मेरो दाई हस् ल हस् ल यहाँ आउनु।
कार्यक्रमको शोभा बढाइदिनु भयो, कार्यक्रमलाई भव्य सफलता लास्टमा
चतर चतर
चतर चतर चतर चतर ल
चटर चटर हामी दाजुभाइ,
यहाँ
ए चतर चतर यता पनि आइसक्नु भयो।
चतर चतर
हाम्रो एन्ड्रु दाईको छोरा, एन्ड्रु दाईको छोरा भाइलाई त पछि देखेँ, एन्ड्रु दाई त हामीले सानैबाट देखेको हो।
चतर चतर
एन्ड्रु दाईको फुटबलको हामी चाहिँ अब के हामी चाहिँ फ्यान पनि हो है।
अब अध्यक्षजी आउनुभयो ल।
ल ल प्रेसिडेन्ट मेरो मामा आइसक्नु भयो, सुनिल मामा।
दुईटा शब्द
सो बुटवलको
कालिका
कालिका नगर
कालिका नगर।
कालिका नगरको एक मात्र त्यो जमानामा लगभग मामाले सुट लगाएर हिँड्नै हुन्थेन अरे, माथिबाट खस्थ्यो अरे केटीहरू।
ल चतर चतर भइहाल्यो होइन।
ल चतर चतर भयो। ल एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो, मामा भेट्न पाएँ, बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
200
त्यो अहिले हामीले गरौँ,
अहिले होइन कि
एकछिनमा गरौँ ल क्या, एकछिनमा गरौँ ल।
अहिले
ल दुई शब्द
अहिले दुईटा शब्द बोल्नु ल।
के भन्ने अब
त मेरो भ्लगमा तपाईँले भन्नु पर्यो, बुटवलवासीलाई के भन्ने?
भाइ आउनुभयो,
आइदियो अब होइन, यहाँ कार्यक्रम राम्रोसँग सफल गरिदियो, यो नै धेरै धेरै उयो खुसी लाग्यो अब होइन। अब म धेरै त बोल्न सक्दिनँ, जान्दैन,
जान्दैन भन्नु।
लास्टमा चतर चतर हुनु पर्यो।
चतर चतर त हुनै पर्यो। र बाबाले चिन्ला नचिन्ला, पहिला एमनेजर पढ्ने बेला फुटबल खेलेको, एमनेजर होइन बाबा पढेको,
ल
कान्ति बोर्डिङ,
कान्ति
कान्ति
कान्ति बोर्डिङ हो,
कान्ति बोर्डिङ हो,
एमनेजर पनि होला उसँग के अरे हाम्रो मधु
कान्ति बोर्डिङ हो,
कान्ति बोर्डिङ हो क्या, हेमदाई कान्ति कान्ति
कान्ति बोर्डिङमा हामी भयो कि
मधु कार्की अङ्कलसँग हो।
कान्ति कान्ति बोर्डिङ,
अनि एकचोटि फोटो सानो स्कुलमा पहिला हेर्दा।
कान्ति बोर्डिङ।
होला।
ल ल मामा ल सिउ ल
ल सानो ल
जब अब यसो भाइलाई यो खाजा
हस्
ओके, हाम्रो कार्यक्रम सफल पारिदियो भाइले, धेरै धेरै धेरै
कार्यक्रम गरौँ।
ल
यता
भाइले मेरो
हस्।
अशोक दाईलाई पनि धन्यवाद दिनु, समय दिएकोमा, साथ दिनुभएको र भाउजूलाई पनि, भाउजूलाई पनि, दाई भाउजूलाई।
बाबुलाई। ल तिम्रो अशोकलाई पनि, तिम्रो अशोकले नि साथै सबैलाई
हेर्दै गयो जमाना।
सेवा सेवा जनी सेवा यात्रा होस्,
हजुर हस् हस् हस्, thank you.
कार्यक्रम सफल पारिदिनु भयो।
हस् ल ल
अब निक्ल्यो है बिहा।
आमामामामामा रेड पटाका ल 18 करोडको माल 76 76। ल अब यो कहाँ?
फोटो खिच्नु भयो, फोटो खिच्नु दाइ एउटा, हजुर फोटो खिच्नु पऱ्यो नि।
ल ल ल अब भाइस प्रेसिडेन्ट हाम्रो विक्रम दाई 76 76 10 करोड 10 करोड।
चटर चटर धेरै होइन, 10 करोड हो।
अब हात मिलाऊ, हात मिलाऊ। ल thank you so much दाई, thank you so much. ल
चतर चतर यो भिडियो एकछिन है, यो फोटो ल।
ल ल
हुन्छ ल, अब हाम्रो
अब हाम्रो वरिष्ठ
हस्, thank you मामा।
सल्लाहकार
ल ल वरिष्ठ हस्,
खादा लगाउनै
के गर्नु, खादा लगाउनै पर्यो। च्यादर च्यादर। ल
पर्यो, फोटो खिच्नै
ल ल ल ल हस् मेरो दाइ।
बहिनीहरू, ल बहिनीहरू, भाइ भाइ जाउँ न।
ल यता फर्केर, यता फर्केर, यता पनि त आउनु पर्यो हामी। ल हस्, thank you दा। ल हस्, ल ल
फोटो त खिच्नै पर्यो, पर्यो पर्यो, यता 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 हेर्नै पर्यो।
पर्यो
ल thank you. ल हस् दिदी,
के गर्ने,
धेरै अझै प्रगतिहरू देख्न पाइयोस् होइन, फेरि फेरि नयाँ नयाँ भ्लग भिडियो हेर्न पाइयोस्।
हस् हस्, thank you दिदी। हेर्न पाइयोस्।
धेरै धेरै शुभकामना।
हस् thank you. हस् ल हस् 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 thank you.
सक्सेसले सधैँ।
ल ल फोटो ल ल
एकछिन है त, फोटो त यता लिनै पर्यो,
लिनै पर्यो।
तिमीले
डान्स चाहिँ तिनजनाको खतरा छ है यहाँ यो ग्रुपको, बाफ्रे। ल
Best of luck for further.
ल thank you.
हाम्रो किसन मामाको छोरी हिमाली रेस्टुरेन्टको
ए
मेरो कान्छा बाबा हो नि।
ए हो र कान्छा बाबा अरे। ल हस् thank you. ल हस् thank you.
बहिनी एउटा फोटो, बहिनी बहिनी
ल
फोटो खिच्नै पर्यो नि।
मोमो खाने भए त छिट्टै
हिमाली रेस्टुरेन्ट जिन्दाबाद।
हजुर भयो।
ल है ल, तिम्रो फेस चाहिँ उता थाहा
ए ल ल
रेडी।
ल हस्।
ल thank you.
फेरि अर्को
यता आमा अघि डान्स हेरेको मिर्ची दामी थियो ल। चतर चतर रे
त्यही डान्स है।
पढारो ल दिदी, ल thank you so much. ल ल ल अलि अगाडि आउनु हजुर, अलि अगाडि।
एकछिन है,
विशेष धन्यवाद अशोक दाईलाई, हाम्रो सोम दाई,
ल हस्, thank you. जोडी राम्रो उभा ए
भाइलाई अलिकति समय दिनु कार्यव्यस्तले।
ल ल अलि अगाडि। हजुर, यहाँ अब हङकङमा वडा अध्यक्षमा मैले जितेँ। अब जितेपछि त अब हङकङ बनाउनै पर्यो। च्यातर च्यातर फेरिन्छ फेरिन्छ, बाटोदेखि लिएर सबै व्यवस्थापन गरिन्छ। सबभन्दा अगाडि चाहिँ त्यो टोयलेट गर्दा चाहिँ त्यो पानी हाल्ने चाहिँ जोडिन्छ।
बाटो कहाँ खाल्टाखुल्टी भएको छ नि, वडा
सबै पुरिदिन्छु पुरिदिन्छु पुरिदिन्छु। बालुवा आउँदैछ तिनाउ खोलाबाट, आउँदैछ आउँदैछ, म पुरिदिन्छु है। ए आइसक्यो त यहाँ डोनेसन पनि आइसक्यो, यसबाटै बन्छ। हो हो हो, ल ल च्यातर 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 च्यातर। गर्नु हङकङमा रमाइलो गर्नै पर्यो। ल हस्, ल thank you. ल घर जान आँटेको। यहाँ तपाईँको गोल्डी भान्जाले तिन भाइलाई त फेरि के दियो दियो। यहाँ हेर्नु न अब के ल्यायो, हेर्नुहोस् यहाँ एलबीको ब्यागमा, एलबीको ब्यागमा, एलबीको ब्यागमा हेर्नु न यहाँ के ल्यायो, के हो यहाँ? केही छैन।
अनि ल्यान्ड के ल्यान्ड, हङकङको ल्यान्ड।
यहाँ छ, यहाँ धेरै कुरा छ तर यहाँ नदेखाउने अरे मेरो। ओए यहाँ छ के, यहाँ माल हेर्नु यहाँ,
नखोल नखोल यो नेपालमा गएर अनबक्स डाइरेक्ट।
यहाँ ल नेपालमा डाइरेक्ट। यो कसको लागि हो?
हाम्रो
बोजू अनि
बोजूको लागि, हाम्रो मामुको लागि एन्ड ड्याडी।
मम्मी, आमा मामा ड्याडीको लागि पनि। ल thank you so much.
Daddy टलक्क लाएर टल्किनु पर्ने भयो अब त्यो लगाएर।
ल ड्याडीको लागि छ है यो झोलामा, सम्झिराख्छु म। यहाँ
मेजो र छोटेको प्याक भएर टेक अफ हानिसक्यो होइन, नेपाल ल्यान्ड होइन, त्यो हिजो पठाइसक्यो नि त, हिजोको फ्लाइटमा गइसक्यो त्यो सामान धेरै भएर, सुटकेस धेरै भएर।
हान्नेवाला छ। ए ल, ए ल हिजोको फ्लाइटमा। ल आउनुहोस्। ल यता बहिनीले पनि धेरै माया गरेको छ। सो अब मलाई त अब आफ्नो शिरमा नै छोडिदिएको छ 2-3 दिनको लागि।
अब भान्जा केही छ कि भन्नुपर्ने?
के भयो, के छ भन्नुपर्ने?
तिमीले भन्नुपर्ने केही छ कि जस्तो लाग्छ कि मलाई।
के छ, के
ल भन्ने त भान्जा, के भन्नु भन्नु पऱ्यो कि यही? ल भन त, के भन्ने के हो त भन्ने?
भन। ए नभन यार भाइ। कार्यक्रम सकेर अब रुम पनि आयो। साह्रै राम्रो कार्यक्रम। हाम्रो बुटोल सेरो समाजद्वारा आज पुरै बिबिक्यू र बिदाई कार्यक्रम पनि थियो होइन। सानो छोटो मिठो साह्रै रमाइलो भयो। निन्द्रैमा आयो जस्तो लाग्यो। अब रातिको 3-4 कति भइसक्यो, कहिले यता उता यता उता त्यही हो। हुन त फेरि अब नेपाल गएपछि त्यस्तै हो, भेट्छु भने पनि भेट्न पाउँदिनँ। त्यही भएर निन्द्रा मारी मारी एक दिन राम्ररी सुत्न पाएको छैन। अब एडिट गर्नु पऱ्यो, कहिले भिडियो के, कहिले भेटघाट यताउता सबैको चित्त बुझाउनै पऱ्यो। म फेरि अब एकचोटिको लागि भन्दा पनि अब लाइक कहिलेकाहीँ आउने हो नि त यसरी जुरेर, अनि फेरि आइसकेपछि किन मान्छेलाई नराम्रो फिल बनाउने या त हुन्छ नि म प्रति किन अब त्यो एक प्रकारको त्यो दुखेसो टाइपको हुन्छ नि, ए यस्तो रहेछ उस्तो रहेछ भेटेन त्यो भन्ने किन बनाउने होइन। एकछिनको लागि आएको हो अनि एकछिनको लागि पनि किन नराम्रो हुने भनेर मात्रै कसैको पनि मलाई मन दुखाइदिन चाहिँ मन छैन। त्यही भएर सबैलाई भेट्दैछु, हस् हजुर हस् हजुर भन्दैछु होइन। मेरो कारणले कसैको पनि चित्त नदुखोस् त्यति चाहन्छु। अब भ्याएसम्म सकेसम्म सबैलाई भेटिरहेको छु, सबैसँग मोमेन्ट सेयर गरिरहेको छु। तर कदम कदाचित कसैलाई अब मैले चाहँदा चाहँदै पनि भेट्न सकिरहेको छैन भने चाहिँ त्यसको लागि I'm really sorry भन्न चाहन्छु। र कुनै न कुनै समय फेरि भेट्ने बाचासहित अझै एक दुई दिन बस्छु, त्यसपछि चाहिँ म जान्छु होला। सो आजको दिन पनि बबाल धमाल कमालै थियो। So thank you so much for watching till now. Love you all सबैजना, अनि स्पेसली हङकङमा रहिरहँदाखेरि सम्पूर्ण बुटोल सेरोफेरो समाजको टिम, अनि र हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैलाई हृदयदेखि नै धेरै माया भन्दै अब यतिकै ढल्न लाग्यो, भन्न मिल्दैन, अब फ्रेस भएर सुत्नुपर्छ। छतर छतर ख्याल राख्नु होला है आफ्नो। बाई।